भाइ बहिनीहरू, आज हामी कक्षा 9 को पाठ 3 अन्तर्गतको छुट भन्ने पाठ शिक्षण गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीलाई कक्षा 9 को तेस्रो पाठ अन्तर्गतको अभ्यास 3.2 मा रहेको छुट भन्ने विषयमा यहाँहरूलाई शिक्षण गर्न गइरहेको छु र विद्यार्थी भाइ बहिनीलाई मेरो स्क्रिनमा स्क्रिन सेयर गरेर यहाँहरूलाई आजको पाठतर्फ प्रवेश गराउँदैछु। आजको पाठतर्फ प्रवेश गरौँ विद्यार्थी भाइ बहिनीहरू। ल, हामी कक्षा 9 को पाठ 3 अन्तर्गत छुट डिस्काउन्ट भनेको के हो भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। यहाँहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नु त अभ्यास 3.2 छुट भनेको के होला तिमीहरूलाई थाहा छ त? अब हामी छुट भनेको के हो भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। पक्कै पनि छुट भनेको थाहा पाइसकेको छ विद्यार्थी भाइ बहिनीहरूले। बजारमा जाँदा कुनै सामग्रीहरू किनबेच गर्ने क्रममा अथवा हामीले कुनै सामग्री मन पर्यो, कुनै लुगा अथवा कपडाहरू, किताबहरू, पेन्सिलहरू अथवा कुनै चिजहरू मन पर्यो, बजारमा जाँदा जुत्ता मन पर्यो अनि हामीलाई चाहिँ यति उनीहरूले भनेको मूल्यमा केही छुट पाए हुन्थ्यो अथवा यतिमा दिएदेखि हामी लान्थ्यौँ भनेर हाम्रो मनमा जिज्ञासा हुन्छ अनि हामी कुरो राख्छौँ। कुरो राखिसकेपछि उनीहरूले चाहिँ ल मिल्छ भनेदेखि यति छुटमा दिन्छौँ, यति सयमा चाहिँ दिनु न त अथवा लानु न त भनेर चाहिँ उनीहरूले भन्छन्। त्यही अनुसार हामी आफ्नो सामग्रीहरू लाने काम गर्छौँ। अब छुटको बारेमा केही समय छलफल गरौँ है त। हेर त, रु 1800 पर्ने एउटा ज्याकेटमा 10% छुट, 1800 पर्ने एउटा ज्याकेट छ, त्यसलाई मा 10% छुट पायो भने कति रुपियाँमा बेच्छन् होला, बेचिन्छ होला अथवा किनिन्छ होला? किन्ने मान्छेले कतिमा किन्छ र बेच्ने मान्छेले कति रुपियाँमा बेच्छ होला? पक्कै पनि छुट भएपछि 10% छुट भनेको प्रति सयमा 10 रुपियाँ छुट हुँदाखेरि 1800मा कति छुट हुन्छ अनि अब उसले किन्ने मान्छेले अथवा क्रेताले कति रुपियाँ तिर्नुपर्छ होला, यो पत्ता लगाउन सकिन्छ। पक्कै पनि यो भनेको मूल्य रु 1800 भनेको अङ्कित मूल्य हो, यो अङ्कित मूल्य हो र 10% छुट भनेको अङ्कित मूल्यमा 10% छुट दिँदैछ। मार्क प्राइजमा 10% डिस्काउन्ट दिँदा अब कतिमा चाहिँ बिक्री हुन्छ भन्ने कुरा हामीले निकाल्नुपर्ने हुन्छ। यस्तै अर्को उदाहरण छ, रु 800 को किताबमा 5% छुट दिँदा कतिमा बेच्नुपर्छ? 800 रुपियाँ पर्ने किताबलाई 5% छुट दिएर बेच्नु पर्यो भने कतिमा बेच्नु पर्ला? अर्को छ, रु 2500 पर्ने झोला रु 2000मा बेच्दा कति प्रतिशत छुट भयो? 2500 पर्ने झोला रु 2500 भनेको झोला बजारमा भन्ने यति झोलालाई चाहिँ 2000मा बेचियो भने कति प्रतिशत छुट भयो? 2500 भनेको थियो, 2000मा बिक्री गर्यो भने कति प्रतिशत छुट भयो होला? यहाँ छुट प्रतिशत निकाल्ने छ। माथिल्लोमा हाम्रो छुट पछिको मूल्य निकाल्नुपर्ने छ, सुरुकोमा पनि छुट पछिको मूल्य निकाल्नुपर्ने छ। त्यस्तै गरेर अर्को छ, अङ्कित मूल्य भनेको के हो? अब अङ्कित मूल्य भनेको के होला? पक्कै पनि विद्यार्थी भाइहरूले बुझेको हुनुपर्छ। बजारमा अथवा मार्क प्राइस, बजारमा कुनै पनि मूल्यको निर्धारण गरिएको हुन्छ, त्यसलाई क्रय मूल्य भन्दा केही मूल्य बढी कायम राखेर चाहिँ भनिएको हुन्छ, त्यसलाई चाहिँ अङ्कित मूल्य भनिन्छ। अङ्कित मूल्यमा छुट हुन्छ, जहिले पनि अङ्कित मूल्यमा छुट हुन्छ र छुट पछाडिको मूल्य विक्रय मूल्य हुन्छ। क्रय मूल्य अथवा किनेको मूल्यमा छुट हुँदैन। अङ्कित मूल्यमा जुन बजारमा भनिएको अथवा बजारमा निर्धारण गरिएको मूल्य हुन्छ, त्यो मूल्यमा चाहिँ हामी छुट पाउन सक्छौँ। अब छुट पछिको मूल्य कसरी निकालिन्छ होला? पक्कै पनि छुट रकम 6 मानिलिउँ, 1200 रुपियाँ अघि माथि भनेको जस्तै 2500 भन्ने पर्ने झोला 2000मा बेचियो, बेच्दा कति प्रतिशत छुट भयो होला? अब छुट प्रतिशत कति भयो? अनि छुट पछिको बिमो निकाल्दाखेरि कसरी निकाल्ने त भन्दा 2500मा पर्ने सामग्रीलाई 2000मा बेच्दा भनेपछि अब विक्रय मूल्य निकाल्दाखेरि कसरी निकाल्ने होला? छुट पछिको विक्रय मूल्य अङ्कित मूल्यमा छुट घटायो भने पक्कै पनि विक्रय मूल्य आउँछ। विद्यार्थी भाइ बहिनीहरू, छुट प्रतिशत कसरी निकाल्ने होला? अब छुट प्रतिशत कसरी निकाल्ने, छुट प्रतिशत कसरी निकाल्ने होला? पक्कै पनि हामी यसको बारेमा पनि छलफल गर्दैछौँ। र अर्को छ, छुट कुन मूल्यमा हुन्छ? अघि मैले भनिसकेँ माथि नै अङ्कित मूल्यमा छुट हुन्छ भनेर भनिसकेँ। छुट कुन मूल्यमा हुँदो रहेछ त भन्दा अङ्कित मूल्यमा छुट हुन्छ। अब छुट सम्बन्धी समस्या समाधान गर्दा निम्नलिखित सूत्रहरूको प्रयोग गर्न सकिन्छ। ल, छुट निकाल्ने सूत्रहरू। छुट रकम निकाल्ने भनेको अङ्कित मूल्यको निश्चित छुट प्रतिशत, जस्तो अङ्कित मूल्यमा कति प्रतिशत छुट भनेको हुन्छ त्यो निश्चित छुट रकम। छुट रकम निकाल्ने भनेको अङ्कित मूल्यको निश्चित छुट प्रतिशत, जस्तो 2000 रुपियाँ भनेको छ भने 2000मा 10% छुट, यस्तै गरेर निकाल्न सकिन्छ। त्यस्तै गरेर अर्को छ, छुट रकम भनेको अङ्कित मूल्य माइनस विक्रयमा छुट पछिको मूल्य। यहाँनिर छुट रकम भनेको अङ्कित मूल्यको छुट प्रतिशत दिएको भए अङ्कित मूल्यको निश्चित छुट प्रतिशत निकाल्यो भने छुट रकम आयो। अर्को चाहिँ अङ्कित मूल्य पनि दियो, विक्रय मूल्य छुट पछिको मूल्य पनि दियो भने विक्रय मूल्य कसरी, छुट रकम कसरी निकाल्ने भन्दा अङ्कित मूल्य माइनस विक्रय मूल्य गरेर निकाल्न सकिन्छ। अघि 2500मा 2000 भनेपछि 2500 माइनस 2000 गरेर निकाल्दा छुट रकम आयो 500 रुपियाँ हो। यसरी निकाल्न सकिन्छ। विक्रय मूल्य भनेको अङ्कित मूल्य माइनस छुट रकम। विक्रय मूल्य छुट पछिको बिमु भनेको अङ्कित मूल्यमा छुट रकम घटायो भने यो आउँदो रहेछ। छुट प्रतिशत निकाल्ने रकम प्रतिशत सूत्र भनेको छुट रकम अपन अङ्कित मूल्य इन्टु 100% गरेर निकाल्ने रहेछ। अर्को छ सिपी, किनेको मूल्य निकाल्ने, कस्ट प्राइस निकाल्ने सूत्र भनेको SP into 100 upon 100 plus profit percent. यदि नाफा प्रतिशत दिएको भए यो चाहिँ छोटो तरिका, हाम्रो यो छोटो तरिका अर्को तरिकाले पनि निकाल्न सकिन्छ। यो चाहिँ छोटो तरिकाले यदि क्रय मूल्य निकाल्नुपर्ने छ र नाफा प्रतिशत दिएको छ भने र विक्रय मूल्य दिएको अवस्था छ भने SP into 100 upon 100 plus नाफा प्रतिशत गरेर निकाल्न सकिन्छ। यस्तै गरेर अर्को छ क्रय मूल्य निकाल्ने SP into 100 upon 100 minus loss प्रतिशत, नोक्सान प्रतिशत। यदि नोक्सान प्रतिशत दिएको भए यो सूत्र लाएर हामी छोटो तरिकाले यसरी निकाल्न सक्छौँ। क्रय मूल्य निकाल्ने सूत्र SP into 100 upon 100 minus नोक्सान प्रतिशत गरेर यसरी निकाल्न सकिन्छ। यस्तै गरेर एसपीका सूत्रहरू पनि यहीबाट एसपीको सूत्र राख्न सकिन्छ। एसपी इक्वल टु के हुन्छ होला, एसपी इक्वल टु के हुन्छ होला भनेर यहाँबाट निकाल्न सकिन्छ। यो तल्लोमा नै एसपीको मूल सूत्र निकाल्न सकिन्छ। यो चाहिँ विद्यार्थी भाइहरूले आफैले प्रयत्न गर्नुभयो भने निकाल्न सकिन्छ। अथवा यही सूत्रको माध्यमबाट हामी यो तिनवटा कुराहरूमध्ये एसपी, सिपी र प्रोफिट पर्सेन्ट अथवा लस पर्सेन्ट दिएको अवस्थामा तिनवटा कुराहरू दिएको छ भने बाँकी एउटा कुरा हामी जसरी पनि निकाल्न सक्छौँ। तिनवटा कुराहरूमध्ये दुईवटा कुराहरू दिएको छ भने एउटा कुरा हामी जसरी पनि निकाल्न सक्छौँ। माथिको सूत्रहरू प्रयोग गरी अरू पनि सूत्र बनाउन सकिन्छ कि विचार गर्नुहोस्। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी अभ्यासतर्फ लाग्दैछौँ। अभ्यास 3.2। तल दिएको प्रत्येक अवस्थामा छुट रकम र छुटपछिको मूल्य पत्ता लगाउनुहोस् भनेको छ। तल दिएको प्रत्येक अवस्थामा छुट रकम र छुटपछिको मूल्य पत्ता लगाउनुहोस्। ल यस्तो छ, तल दिएको प्रत्येक अवस्थामा छुट रकम र छुटपछिको मूल्य। एउटा छुट रकम निकाल्नु छ, अर्को छुटपछिको मूल्य निकाल्नु छ। ल यस्तो छ है, सामानको मूल्य छ, चामलको बोरा छ रु 1300, अङ्कित मूल्य 5% छुट। खाने तेल छ रु 80 रुपियाँ, 2% छुट। चप्पल एक जोरको रु 150, 15% छुट। पुस्तक रु 180 रुपियाँ, 8% छुट। पाइन्ट रु 700 छ, 20% छुट। यसरी छुट दिन्छ। चामल एक बोरा चामलमा 1300 रुपियाँ पर्छ भने 5% छुट दिन्छ भने अब कति रुपियाँमा किन्छ होला किन्ने मान्छेले, एउटा छुटपछिको मूल्य कति हुन्छ होला भनेर यो निकाल्नुपर्छ। एउटा छुट रकम निकाल्नुपर्छ अघिको सूत्र प्रयोग गरेर। अघि हाम्रो सुरुको सूत्रमा के थियो त भन्दा छुट रकम बराबर अङ्कित मूल्यको निश्चित छुट प्रतिशत भनेको ठ्याक्कै त्यही सूत्र लगाएर हामी जस्तो 1300को 5%, 1300को 5% भनेको कति हुन्छ त्यो निकाल्ने। त्यस पछाडि हामी 1300मा त्यो आएको रकम छुट रकम घटायौँ भने छुटपछिको मूल्य निस्कन्छ। मैले क नम्बरको गरेर देखाउँछु, विद्यार्थी भाइहरूले अरू गरेर आफैले गर्ने यहाँ दिएको र है त यसरी नै गर्ने। अरू चामलको बोराको अङ्कित मूल्य भनेको रु 1300 रुपियाँ छ, चामल एक बोराको, अनि छुट दर छ 5%, छुट रकम रु 1300को 5%, यसरी निकाल्ने रु 1300को 5%। त्यस्तै गरेर रु 1300 इन्टु 5का मुनि 100, ल रु 65 रुपियाँ छुट भयो भनेपछि 1300 रुपियाँमा 65 रुपियाँ छुट हुँदो रहेछ। 65 रुपियाँ छुट हुनु भनेको छुट पछिको रकम भएर अङ्कित मूल्य माइनस छुट रकम, अङ्कित मूल्यमा छुट रकम घटाउँदा कति हुन्छ भन्दा रु 1300मा अब 65 रुपियाँ घटाउने, घटाउँदाखेरि आयो रु 1235 रुपियाँ। ल छुट पछिको मूल्य भनेको एक बोरा चामलको छुट पछिको मूल्य कति भयो त भन्दा 1325 रुपियाँ हो। यसरी नै क नम्बर, ख नम्बर, ग नम्बर अरू बाँकी पनि गर्न सकिन्छ। यस्तै छ है, चामल एक बोराको मैले निकालेँ। यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूले पनि गरेर देखाउन सक्नुहुनेछ। ल अर्को छ, हामी 2 नम्बरमा जाँदैछौँ। 2 नम्बरको पनि म एउटा गर्छु। तल दिएको जानकारीका आधारमा छुट रकम र छुटको दर पत्ता लगाउनु। एउटा छुट रकम निकाल्ने छ, अर्को छुटको दर प्रतिशत निकाल्ने छ। क्वेसन यस्तो छ, सामानको नाम, अङ्कित मूल्य, छुटपछिको दिएपछिको मूल्य। कति सजिलो छ, एक जोड चप्पल 400 रुपियाँ भनेको थियो, 360 रुपियाँमा बेच्यो भनेपछि कति रुपियाँ छुट भयो? 400मा 360 रुपियाँमा बिक्री भयो। त्यसै चिउरा 3 केजीलाई 300 रुपियाँ पर्थ्यो, 276मा बेचियो, कति रुपियाँ छुट भयो होला? चिनी 15 केजीलाई 1050 रुपियाँ पर्थ्यो, 1029 रुपियाँमा बेचियो, कति रुपियाँ छुट भयो होला? आलु 30 केजीलाई 1200 रुपियाँ पर्थ्यो, 1188 रुपियाँमा बेचियो भनेपछि कति प्रतिशत छुट भयो होला? अब एउटा छुट रकम निकाल्ने, एउटा छुटपछिको अङ्कित मूल्यमा छुट दिएपछिको मूल्य घटायो भने छुट रकम आइहाल्यो। यसमा यो अङ्कित मूल्य माइनस छुट दिएपछिको मूल्य गऱ्यो भने छुट रकम आयो। छुटको दर भनेको छुट रकम अपन अङ्कित मूल्य इन्टु 100% गऱ्यौँ भने हाम्रो के आयो त भन्दा यो छुटको दर पनि आयो। ल मैले क नम्बरको एक जोड जुत्ताको मूल्य रु चार, अङ्कित मूल्य 400, छुट दिएपछिको मूल्य रु 360 छ। यो गरेँ मैले, विद्यार्थी भाइहरूले अरू गरेर ल्याउने। ल क नम्बरको यहाँ दिएको जुत्ताको अङ्कित मूल्य रु 400, छुट दिएपछिको मूल्य रु 360, छुट रकम अङ्कित मूल्य माइनस छुट पछिको विक्रय मूल्य, यो अङ्कित मूल्यमा छुट पछिको विक्रय मूल्य घटाउने, यो यसमा यो घटाउने, घटाउँदा कति भयो त भन्दा रु 400 माइनस रु 360, यो रु 40 रुपियाँ छुट भयो। अब फेरि छुट प्रतिशत भनेको छुट रकम अब अङ्कित मूल्य इन्टु 100% गर्दाखेरि रु 40, छुट रकम कति छ त भन्दा यहाँ 40 आइरहेछ, अङ्कित मूल्य कति छ भन्दा 400 छ माथि, इन्टु 100% गर्दाखेरि यसको एन्सर आयो 10%। ल विद्यार्थी भाइहरू धेरै धेरै धन्यवाद। आजको कक्षा यति नै भयो। यहाँहरूले बाँकी कदेखि क ख ग घसम्म 1 नम्बर र 2 नम्बरका दुईटै कुराहरू गरेर भोलि लिएर आउने है त। ल आजको कक्षा कस्तो लाग्यो? धेरै धेरै धन्यवाद विद्यार्थी भाइ बहिनीलाई। आजको कक्षा यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। हवस् त धन्यवाद, नमस्कार।